तर पनि त यसरी गाली खाइरहँदाखेरि त त्यो गाली त कम हुन्थ्यो होला नि त उहाँहरूलाई अलिकति देखाउँदाखेरि अथवा उहाँलाई अगाडि प्रेजेन्टेसन गर्दाखेरि चाहिँ।
मैले भनिहालेँ नि, एउटा इमान्दार चाहिँ जस्तो सुकै परिस्थितिमा पनि इमान हुनुपर्छ जस्तो लाग्छ मलाई। पनि म्याटर गर्ला, यो बिचमा केही माहौलहरू बिग्रियो अथवा धेरै दर्शकहरू थोरै अब भनौँ न हेर्ने कि नहेर्ने भन्ने खालको चित्त दुखाएको जस्तो पनि धेरैजनाको प्रतिक्रियाहरू थियो। हेर्न मन लागेको थियो तर अब नहेर्ने भन्ने खालको पनि थियो धेरैजनाको। अर्को कुरा चाहिँ अलिकति यो मौसम, समय, समाज अथवा देशको परिस्थिति, मान्छेहरूलाई अरू अरू विषयहरू, पोलिटिकल अस्थिरता, यी कुराहरूले पनि थोरै प्रभाव पारेको हो कि भन्ने लाग्छ। कुनै पनि व्यक्ति जब व्यक्ति स्वयं कन्ट्रोभर्सीमा अथवा अप्ठ्यारोमा पर्छ त्यसले कसैलाई पनि फाइदा गर्दैन होइन। यसपालि चाहिँ म व्यक्तिगत रूपमा प्रकाश सपुतलाई लिएर टिका टिप्पणी भएको भएर यसले त त्यो फाइदा गर्ने नगर्ने भन्ने नै भएन, यसले त प्रत्यक्ष रूपमा असर नै गर्यो नि एक हिसाबले भन्ने हो भने। तर त्यसले सिर्जनालाई असर गर्यो भन्ने जस्तो चाहिँ मलाई लाग्दैन। अब मन लागेका दर्शकहरूले, साँच्चीकै चलचित्र हेरिरहने दर्शकहरूले चाहिँ हेर्नु नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर केही हदसम्म मान्छेहरूको सोचमा त्यो जुन किसिमको भावना थियो, जुन किसिमको प्रेम थियो, त्यसमा अलिकति ठेस पुगेको भने जस्तो चाहिँ लाग्यो। अहिले निराश भइहाल्नुपर्ने पनि छैन, त्यस्तो एकदम उत्साह पनि छैन। जे होस्, यो ठ्याक्क कस्तो हुन्छ भने
निकै लामो समयको पश्चातपछि एउटा सपना साकार भएको छ। आज दोस्रो दिन मैले कुरा गर्न खोजेको बसन्तको रिभ्यू राम्रो पाइरहनु भएको छ। तपाईँलाई पनि सोध्न चाहेँ प्रकाश दाइ, स्वागतसँगै यो रिभ्यू कस्तो पाइरहनु भएको छ?
रिभ्यू टु बी अनेस्ट अलिकति मिश्रित नै छ होइन। अब धेरै दर्शकहरूले चाहिँ राम्रो पनि भन्नुभएको छ, यसका धेरै दृश्यहरूसँग कनेक्ट भइरहनु भएको छ, यो दृश्य चाहिँ एकदमै मन पर्यो, यो प्लट चाहिँ मन पर्यो भनेर। किनभने बसन्तको स्क्रिप्ट नेचर चाहिँ अलि धेरैवटा प्लटहरूलाई, धेरैवटा घटनाक्रमहरूलाई, धेरैवटा विषयवस्तुलाई चाहिँ यो एउटा राइटरको कथा भएको हुनाले चाहिँ उसको जर्नी त एउटा आफ्नो लेयरमा छँदैछ, उसको यात्रा त छँदैछ। तर एउटा राइटरले अथवा एउटा लेखकले समाजमा बाँचिरहँदाखेरि उसले के के कुराहरू देख्छ त, एउटै घटनाक्रमलाई चाहिँ उसले कसरी सोच्छ त होइन। कोही मान्छे मर्दा कसरी सोध्छ, समाजमा केही पर्दा कसरी सोध्छ, प्रेमलाई कसरी लिन्छ, उसले आफ्नो परिवारसँगको सम्बन्धलाई कसरी लिन्छ, उसले समाजलाई कसरी लिन्छ, समाजमा भइरहेका विभिन्न गतिविधिहरूलाई कुन एङ्गलबाट लिन्छ भनेर एउटा लेखकको दृष्टिकोणबाट समाजलाई चित्रण गर्न खोजिएको छ। त्यसले धेरैजनाले चाहिँ अलिक विषय अलि हेभी भयो, अलि गम्भीर भयो, इन्टरटेनिङ टाइपले चाहिँ सोच्दाखेरि चाहिँ चलचित्र अलि हेभी भयो भन्ने खालको प्रतिक्रिया छ। तर समग्रमा चाहिँ यसले उठाउन खोजेको विषय जे छ त्यसले चाहिँ होल्ड गरेर राख्छ र राम्रो सन्देश दिन्छ भन्ने धेरैको रिभ्यू त्यस्तो खालको छ।
जस्तो अब हिरो बन्ने सपना आफैमा भएको मान्छेले आज हिरो बनेर चलचित्र ल्याइसक्नु भएको छ होइन। र यो मिश्रित प्रतिक्रिया कसैले राम्रो भन्नुभएको छ, कसैले अलिकति लेन्दी पनि भयो, हाफ पार्टभन्दा सरी इन्टरभलभन्दा अगाडि चाहिँ अलिकति बढी नै भयो, नचाहिने पार्टहरू अलिक बढी भयो भन्नुभयो। जस्तो यो कुराहरूले गर्दै गर्दाखेरि चाहिँ सक्सेस भएँ भन्ने चाहिँ कतिको लाग्छ आफूलाई चाहिँ यो हिरोको समेत जोड्दाखेरि क्या?
होइन, एउटा मेकरको रूपमा, राइटरको रूपमा, डिरेक्टरको रूपमा चाहिँ जस मैले जे बनाउन चाहेको थिएँ, जे मेरो पेपरमा थियो त्यो कुराहरू चाहिँ आयो भन्ने चाहिँ लागेको छ मेकिङका रूपमा। जब चलचित्र तयार भयो त्यसपछि चाहिँ ल बन्यो है अब चाहिँ फाइनल्ली भन्ने छ। अब यो व्यावसायिक परीक्षा चाहिँ अब बाँकी नै छ होइन। भर्खरै रिलिज भएको छ, बिस्तारै बिस्तारै मान्छेहरूलाई थाहा हुँदैछ बसन्त कस्तो हो, हेर्न जाने कि नजाने मान्छेहरू सोच्दै हुनुहुन्छ, डिसाइड गर्दै हुनुहुन्छ, रिकमेन्ड गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब त्यो बाहिरी परीक्षाहरू चाहिँ भर्खरै सुरुवात भएको छ। अब कस्तो हुँदो रहेछ भने चाहिँ मलाई यो फिल्ममा मात्र होइन, पहिला पनि आफूले गरेका कामहरू चाहिँ जब आफ्नो हातबाट निस्कन्थ्यो त्यसपछि चाहिँ बाहिर बसेर हेर्दाखेरि चाहिँ ए ला यहाँ यस्तो गर्नुपर्ने रहेछ, ला यो नभएको भए नि हुन्थ्यो अथवा यहाँ यस्तो थप्न पर्ने रहेछ भन्ने खालको अनुभूति चाहिँ हुन्छ टु बी अनेस्ट होइन। तर अब जे छ यही नै छ।
तर जस्तो यहाँभन्दा अगाडिका तपाईँको जति पनि प्रोजेक्टहरू छन् त्यसले कन्ट्रोभर्सीमा आए पनि सफलता त प्राप्त गरेकै हुन्थ्यो, तर यसमा हुन त बाँकी नै छ। आज त जम्मा दोस्रो दिन हुँदैछ, यहाँभन्दा राम्रो सफलताको त्यो चाख्न बाँकी नै छ। तैपनि त्यति धेरै खुसी नभएको हो कि एउटा अलिकति नमिठो क्षणबाट यो प्रस्तुत गर्न लागि हो कि भन्ने चाहिँ प्रकाश सबुतले लागेको छ भन्ने बुझिन्छ नि।
त्यस्तो अब अहिले निराश भइहाल्नुपर्ने पनि छैन, त्यस्तो एकदम उत्साह पनि छैन। जे होस्, यो ठ्याक्क कस्तो हुन्छ भने चलचित्र बनिसकेपछि एउटा मेकरहरूले चाहिँ भने नि अरूको दृष्टिकोणबाट हेर्न थालिन्छ अनि ला यहाँ यस्तो भयो कि यहाँ यस्तो भयो कि भन्ने लाग्छ। म चाहिँ त्यही फेजबाट गुज्रिरहेको छु। अब अलिकति दर्शकहरूको उपस्थितिको कुरामा चाहिँ अलिक सरप्राइज जस्तो चाहिँ भएँ म। हिजो आज हामीले जुन किसिमको अपेक्षा राखेका थियौँ त्यो सायद अब अरू धेरै कुराले पनि म्याटर गर्ला, यो बिचमा केही माहौलहरू बिग्रियो अथवा धेरै दर्शकहरू थोरै अब भनौँ न हेर्ने कि नहेर्ने भन्ने खालको चित्त दुखाएको जस्तो पनि धेरैजनाको प्रतिक्रियाहरू थियो। हेर्न मन लागेको थियो तर अब नहेर्ने भन्ने खालको पनि थियो धेरैजनाको। अर्को कुरा चाहिँ अलिकति यो मौसम, समय, समाज अथवा देशको परिस्थिति, मान्छेहरूलाई अरू अरू विषयहरू, पोलिटिकल अस्थिरता, यी कुराहरूले पनि थोरै प्रभाव पारेको हो कि भन्ने लाग्छ। तर हेरेका दर्शकहरूको प्रतिक्रिया के हो भन्ने कुरा थोरैले हेरौँ, तर उहाँहरूको रिभ्यू के हो भन्ने कुरामा चाहिँ उहाँहरूको राम्रै छ आजसम्म।
अब अधिकांश कन्ट्रोभर्सी आउँदाखेरि प्रकाश सपुतलाई फाप्छ भन्ने सुनिन्थ्यो क्या बाहिर होइन, तर यो पालि चाहिँ कन्ट्रोभर्सीले चाहिँ त्यति धेरै नफापेको हो कि, किनभने प्रिमियर पनि गर्नु भएन। यदि गर्ने भनेर एकदम धेरै हरेक अन्तर्वार्तामा भन्नुभएको थियो, प्रिमियर समेत गर्नु भएन। यो कन्ट्रोभर्सीले अलिकति नफापेको हो प्रकाश सपुतलाई।
होइन, यस्तो मलाई त्यो कन्ट्रोभर्सीले फाप्छ भन्ने चाहिँ होइन। यसअघिका सिर्जनाहरूमा चाहिँ सिर्जनामाथि बहस हुन्थ्यो, सिर्जनामाथि कुरा हुन्थ्यो होइन, सिर्जना यस्तो छ उस्तो छ यस्तो भनेर सिर्जना कन्ट्रोभर्सीमा हुन सक्थ्यो होला, सिर्जनामाथि विचार विमर्श हुन्थ्यो होला। तर कुनै पनि व्यक्ति जब व्यक्ति स्वयं कन्ट्रोभर्सीमा अथवा अप्ठ्यारोमा पर्छ त्यसले कसैलाई पनि फाइदा गर्दैन होइन। यसपालि चाहिँ म व्यक्तिगत रूपमा प्रकाश सपुतलाई लिएर टिका टिप्पणी भएको भएर यसले त त्यो फाइदा गर्ने नगर्ने भन्ने नै भएन, यसले त प्रत्यक्ष रूपमा असर नै गर्यो नि एक हिसाबले भन्ने हो भने। तर त्यसले सिर्जनालाई असर गर्यो भने जस्तो चाहिँ मलाई लाग्दैन। अब मन लागेका दर्शकहरूले, साँच्चीकै चलचित्र हेरिरहने दर्शकहरूले चाहिँ हेर्नु नै हुन्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ। तर केही हदसम्म मान्छेहरूको सोचमा त्यो जुन किसिमको भावना थियो, जुन किसिमको प्रेम थियो, त्यसमा अलिकति ठेस पुगेको भने जस्तो चाहिँ लाग्यो।
कथा बलियो छ भने कुनै पनि जस्तोसुकै कन्ट्रोभर्सीले पनि केही म्याटर गर्दैन होइन। यहाँ अगाडिका त्यस्ता उदाहरणहरू धेरै छन्। तपाईँले प्रिमियर गर्छु भनेर हरेक अन्तर्वार्तामा दिनुभयो, तर प्रिमियर गरिदिनु भएन नि। नगर्नुको रिजन के? तपाईँ जस्तो डराएर हो कि आफू पछाडि पर्नु भएर हो कि हारेर हो कि किन हो?
होइन, यस्तो हो, खासमा चाहिँ प्रिमियर चाहिँ केही प्राविधिक कारणले नभएको हो होइन। हामीले एउटा ट्रायलमा हेर्दाखेरि, हल चेक गर्दाखेरि चाहिँ अलिकति केही साउन्डहरूमा समस्या आएपछि चाहिँ त्यसलाई मिलाउनु पर्ने र अन्तिम अवस्थामा सम्म पनि हलमा पठाउने बेलासम्म पनि हामी करेक्सनमै लाग्नुपर्ने भएको हुनाले चाहिँ हामी शुक्रबार बिहानसम्म पनि रातिसम्म त्यो साउन्डहरूलाई सन्तुलन गरेर अनि फ्राइडे बिहान मात्रै हलहरूलाई पठाएका थियौँ। त्यसमाथि चाहिँ यो सिङ्गल थिएटरहरूमा त कतिपयमा हाम्रो 30-35 वटा हलमा चाहिँ हाम्रो फिल्मै लाग्न पाएन शुक्रबार, त्यही प्राविधिक कारणले। प्रिमियरको त कुरै छोडौँ, केही हलहरूमा फिल्म नै उपलब्ध गराउन सकिएन। यस्ता केही कुराहरू चाहिँ यो पहिलो चलचित्र भएको हुनाले अनुभव सिकाइ चाहिँ भयो।
अब चलचित्रलाई एकदम माया गर्ने हामी पछाडि पनि कुरा गर्छौँ क्या कहिलेकाहीँ हेरिसकेपछिको रिभ्यूहरू के कस्तोसम्म कुरा आएको छ म यसलाई प्रस्तुत गर्न मन लाग्यो। जस्तो प्रकाश सपुतले प्रकाश सपुत र स्वस्तिमा खड्का मात्रै अगाडि आउनुभएको छ, फिल्मभित्र त धेरैजना कलाकार हुनुहुँदो रहेछ होइन। अब को कलाकार हुनुहुन्छ त दर्शकहरूले हेरेपछि थाहा हुन्छ। ती कलाकारहरूलाई पनि अलिक अगाडि ल्याएर अथवा भनौँ उहाँहरूको पोस्टरहरू समेत पोस्टर मात्र सार्वजनिक गरिदिएको भए पनि के हदसम्म प्लस पोइन्ट हुन्थ्यो कि भन्ने त्यस खालको रिभ्यू पनि पायौँ हामीले। किन नगर्नु भएको, किन नखुलाउनु भएको खासमा?
होइन, अब जति पनि कलाकारहरू हुनुहुन्छ उहाँहरू स्थापित हुनुहुन्छ होइन, र स्थापित कलाकारहरूको त्यसमा चाहिँ सानो सानो गेस्ट अपियरेन्स नै छ। सो उहाँहरूसँग कुरा हुँदाखेरि नै अब त्यो स्टोरीमा क्यारेक्टर त सुहाउँदो क्यारेक्टरै त्यो उहाँहरू म्याच हुन्छ है भनेरै मैले एप्रोच गरेको थिएँ। र उहाँहरू आफैले चलचित्र गरिरहनु भएको, आफैले अर्को फुल फेसको चलचित्रहरूलाई बोकेर हिँडिरहनु भएको भएर चाहिँ मैले एउटा आफ्नो सानो गेस्ट अपियरेन्सकै लागि उहाँलाई अनुरोध गरेको थिएँ र उहाँहरूसँग त्यही किसिमको कुरा भएको थियो। त्यही भएर मैले त्यसलाई प्रमोसनल अथवा व्यावसायिक रूपमा चाहिँ मैले प्रयोग नगरेको। त्यो चाहिँ म आफू पनि इमान्दार हुनुपर्छ र उहाँहरूले जे सोचिरहनु भएको छ उहाँहरूको इमेजलाई पनि पोस्टरमा दर्शकहरूलाई झुक्क्याउन पनि नचाहेको खासमा होइन। अब पोस्टरमा प्रमोसनमा चाहिँ उहाँहरूलाई एकदमै नाम राखेर फोटो राखेर प्रचार प्रसार गर्ने, तर त्यसमा हेर्दाखेरि चाहिँ सानो भूमिका देख्दाखेरि दर्शकहरूमा पनि एउटा खालको निराशा अथवा अविश्वास पैदा हुने भएको हुनाले मैले आफ्नो चाहिँ त्यो इमान्दारिताको लागि पनि उहाँहरूलाई त्यसरी प्रमोसनमा प्रयोग नगरेको।
तर पनि त यसरी गाली खाइरहँदाखेरि त त्यो गाली त कम हुन्थ्यो होला नि त उहाँहरूलाई अलिकति देखाउँदाखेरि अथवा उहाँलाई अगाडि प्रेजेन्टेसन गर्दाखेरि चाहिँ।
मैले भनिहालेँ नि, एउटा इमान्दार चाहिँ जस्तो सुकै परिस्थितिमा पनि इमान हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै हजुरको निर्देशकीय पक्षबाट चाहिँ कस्तो प्रतिक्रिया पाइरहनु भएको छ? अब कथा, हिरो, तपाईँ मेन लिडमा त हुनुहुन्छ नि, निर्देशकीय पक्षबाट चाहिँ कस्तो पाइरहनु भएको छ?
निर्देशकीय हिसाबले चाहिँ ठिकै छ, ठ्याक्कै त्यस्तो वाउ खतरा गरेछ भन्ने पनि छैन होइन। तर अब धेरैजनाले अझ म्युजिक भिडियो बनाए जस्तो चाहिँ अलि होइन चलचित्र बनाउनु भनेको भन्ने खालको एउटा खालको सिकाइ चाहिँ भयो यो चलचित्रबाट। तर त्यस्तो ठ्याक्कै म बलियो रूपमा निर्देशन नै मेरो आफ्नो भनौँ न एउटा त्यो प्रमुख विधा नभएर अब अलिकति प्रेजेन्टेसन वाइज चाहिँ मैले केही कुराहरू सिक्दै अनुभव गर्दै आएको भएर त्यसरी चाहिँ प्रस्तुत गरेको भएर निर्देशकीय हिसाबले पनि धेरैजना मान्छेहरूलाई चाहिँ अब सर्ट मेकिङदेखि लिएर त्यसको प्रेजेन्टेसनदेखि लिएर हामीले तयार गरेको पृष्ठभूमिदेखि लिएर ती सबै कुरामा राम्रै फिडब्याक छ। निर्देशकीय हिसाबले पनि मेरो पहिलो मान्छेहरूलाई हेरेको मान्छेहरूलाई पनि मेरो फर्स्ट कलमा चाहिँ मैले फिल्म जस्तो लाग्यो कि लागेन भनेर सोध्थेँ कि होइन, तपाईँलाई साँच्चीकै यो फिल्म जस्तो लाग्यो कि लागेन भन्दाखेरि होइन फिल्म जस्तै लाग्यो, राम्रो लाग्यो भनेर भन्नुभएको थियो। सो निर्देशनका रूपमा पनि not bad.
जस्तै दर्शक प्रतिक्रियामा मैले सोद्धाखेरि उहाँले के भन्नुभयो भने बिम्बको एकदम राम्रो प्रयोग गरिएको छ, बिम्बहरूको जसरी प्रयोग गरिएको छ एकदम मिठो लाग्यो र संवाद एकदमै मन पराउनु भयो। यस पछाडिको वर्कआउट के थियो?
होइन, यो चलचित्रलाई मैले सुरुवातमा अझ टाइटल अनाउन्समेन्ट गर्ने बेलामा नि जस्तो बसन्त सङ्गीत संवाद र समाज भनेर अनाउन्स गर्न खोजिरहेको थिएँ। त्यो भनेको के हो भने हाम्रो समाजलाई चाहिँ सङ्गीत र संवादको माध्यमबाट देखाइएको छ होइन। खासमा चलचित्रका धेरै आयामहरू हुनुहुन्छ, दृश्य पनि आफैमा एउटा भाषा हुन्छ, कुनै चलचित्रलाई दृश्यले मात्रै कैद गरेको हुन्छ, कम संवाद राखेर, कुनै चलचित्रहरू चाहिँ संवाद मार्फत देखाइएको हुन्छ। सो चलचित्रको धेरै आयामहरू हुन्छ अनि सकेसम्म चाहिँ मान्छेहरूलाई चाहिँ घटनाक्रमले नै बुझाओस्, दृश्यहरूले नै बुझाओस् भन्ने हुन्छ धेरैवटा चलचित्रहरूमा चाहिँ। तर म आफू पनि त्यस्तै चलचित्रको फ्यान हो। तर यो बसन्तमा चाहिँ अलिकति संवाद बेसमा मान्छेलाई बोलेर बुझाउन खोजिएको छ र भाषाहरू मार्फत, सम्बन्धहरू मार्फत, समाजको कनेक्सनहरू मार्फत चाहिँ यो चलचित्रलाई बुझाउन खोजिएको भएर यसलाई चाहिँ संवाद र सङ्गीत, यदि तपाईँ चलचित्र हेर्न जाँदै हुनुहुन्छ भने चाहिँ यसलाई संवाद र सङ्गीतको रूपमा हेरिदिनु भयो भने तपाईँलाई अझै बढी कनेक्ट हुन्छ जस्तो लाग्छ।
आफ्नो कथा भन्नलाई सफल भए जस्तो लाग्छ अहिले?
जे सोचिरहेको हो त्यो चाहिँ बनेको छ होइन, जे जति जानेको हो त्यो कुरा चाहिँ आएको छ। अब सफल असफल चाहिँ मैले भनिहालेँ, फेरि आफैले बनाएको कुरा चाहिँ अरूको दृष्टिकोणबाट हेर्न थालिन्छ अनि त्यसपछि ला यो त यस्तो भएछ भन्ने चाहिँ लाग्छ। मैले त्यही भएर ठ्याक्कै म सफल भएँ भन्ने अनुभूति चाहिँ गरेको छैन र एट the same time असफलै भइयो जस्तो पनि लागेको छैन। तर जे अब जति जानेको हो होइन, जति सोचेको हो, जति बुझेको हो त्यति चाहिँ गरियो भन्ने चाहिँ लाग्छ।
हलहरूमा पुग्दा पनि हामी प्रकाश सपुतजीको फ्यान हो, त्यसैले हामी यो चलचित्र हेर्नै आएको भन्ने प्रतिक्रियाहरू एकदम धेरै आइरहेका छन्। आफ्नो फ्यानहरूलाई कसरी आग्रह गर्न चाहनुहुन्छ, आफ्नो फ्यामिलीलाई कसरी आग्रह गर्न चाहनुहुन्छ तपाईँ?
अब त्यही भयो, हिजो अस्ति अब हिजो पहिलो सो हेर्ने भनेकै एकदमै रियल शुभचिन्तकहरूले, जसले चाहिँ साँच्चीकै व्यक्तिगत रूपमा कलाकारलाई फलो गर्नुहुन्छ, माया गर्नुहुन्छ। सो हिजो र आजको दर्शकहरू भनेको नियमित दर्शकहरू हो। मैले जे काम गरे पनि अथवा हाम्रो टिमले स्वस्तिमा जी लगायतको कलाकारहरूले ए फलानाको चलचित्र हेर्न जाऊँ न भनेर आउनुहुनेहरू हुनुहुन्छ। अबको दर्शकहरू चाहिँ फेरि उहाँहरूले, हाम्रो फ्यानहरूले भनिदिएर ल जाऊ है, जाँदा हुन्छ, राम्रै छ, ठिकठाकै छ भनिदिएर जाने दर्शकहरू हुनुहुन्छ। सो पहिलो दर्शक हेर्ने, पहिलो पटक हेर्ने अथवा फर्स्ट सो नै हेर्ने र शुक्रबार नै हेर्ने दर्शकहरूलाई चाहिँ म मनैदेखि आभार व्यक्त गर्न चाहन्छु उहाँहरू शुभचिन्तकको हिसाबले। र अब चाहिँ उहाँहरूले भनेअनुसार, मिडियामा आएअनुसार, दर्शकको प्रतिक्रियाहरू अनुसार नै तपाईँले चलचित्र हेर्ने नहेर्ने डिसाइड गर्न सक्नुहुन्छ। तर मैले भनेको मान्नुहुन्छ भने एकचोटि हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
जस्तो सफलताको क्षण चाख्न बाँकी नै छ, मैले अघि नै भनिहालेँ, तैपनि एक्सपिरियन्सको आधारमा चाहिँ अब तपाईँ आफैले निकाल्ने चलचित्र जस्तो बसन्त अहिले निकाल्नुभयो, अब आफैको ब्यानरमा गलबन्दी प्रोडक्सनको ब्यानरमा अरू चलचित्र आउँछ कि आउँदैन?
अब यो बसन्तको ऋण छिन तिरेपछि फेरि आउनु पनि सक्ला, जस्ट अ जोक होइन। अब कथाहरू त भन्न बाँकी छ, कथाहरू भन्न बाँकी छ, तर एट the same time सिक्न पनि धेरै बाँकी छ। सो अब यो बसन्तपछि चाहिँ अलिकति अझै केही सिकेर अलिकति राम्रो तरिकाले वर्कआउट गरेर फेरि काम त गर्न सकिन्छ। यही क्षेत्रमा भएपछि चाहिँ सफलता असफलताले भन्दा पनि आइडियाहरू, राम्रो आइडियाहरू भयो भने चाहिँ अभियसली काम चाहिँ निरन्तर गर्ने, एटलिस्ट वर्षमा 2 वर्षमा एउटा चलचित्र बनाउने चाहिँ सपना छ।
सफलताको शुभकामना। यो समय दिनु धेरै धेरै धन्यवाद।
धन्यवाद सबैलाई, thank you.